दर्शकवृन्द, भुन्टीले अहिले आफ्नो घर छोडेर गएकी छिन्। गाउँबाट सहरमा ससुरा आएपछि आफ्नो बुहारीको यो दुःख देखेपछि आफ्नो भुन्टी बुहारीलाई यहाँ बस्नु उसलाई उचित लागेन र आफ्नो बुहारीलाई जसरी भए पनि यो घर छोडाउनै पर्छ भन्ने उसले सोचेर अहिले भुन्टीलाई जबरजस्ती, भुन्टी तिमी यहाँ नबस, यो घरमा नबस, तिमी जाऊ, तिमी जे चाहन्छौ त्यही गर, बरु आफ्नो खुसी गरेर अनि हिँड भनेर भनेपछि भुन्टीले, बाबा के भन्दै हुनुहुन्छ तपाईँ, यस्तो अवस्थामा तपाईँको छोराले म छोडेर कहाँ जान सक्छु र कसले स्याहार सुसार गर्छ भन्दै भन्छन् भुन्टीले। होइन, उसलाई जेसुकै होस्, उसले तिमीलाई गरेको पापको फल उसले सजाय भोग्नु परिरहेको छ। तिमीले पहिले थाहा छ उसले कति धेरै दुःख दिएको थियो, कति धेरै हेला गरेको थियो अनि पटक पटक तिमीलाई तडपाइरहेको थियो, तर पनि तिमीले किन यस्तो पापीलाई तिमी माया गर्छौ? यो भूपेन्द्रले उसको पापको सजाय आफै भोग्दै बस्छ, अनि जाऊ छोडेर जाऊ जाऊ भनेपछि भुन्टीले अनि जान त मानेकी हुँदैनन्, तर पनि अनि मेरो छोरा भूपेन्द्रको अर्कै केटीसँग म बिहा गर्न लागिरहेको छु भन्दा ऊ त्यहाँबाट अनि उसको मन धेरै दुखेर त्यहाँबाट निस्केर गएकी हुन्छन्। दर्शकवृन्द, आखिर भुन्टीले पनि पहिले उसको मङ्गेतर केटा अहिले भेटिसकेका छन् र उनीहरूको हेराइमा पनि एकदम माया पिरतीका गहिरा गहिराहरू छन् जस्तो देखिएको छ। दर्शकवृन्द, अब भुन्टीले आफ्नो श्रीमानको घर छोडेर गइसकेकी छिन् र उता केटा पनि भुन्टीको यादले गर्दाखेरि अहिलेसम्म बिहा नगरी बसिरहेको अवस्थामा रहेछन्। दर्शकवृन्द, अब उनीहरूको बिहा हुन्छ कि के हुन्छ र यता भुन्टीको नन्द भूमिकाको पनि अब अस्ट्रेलियाको केटासँग बिहे नहुने भएको छ, किनभने यता आफ्नो हैसियत नभएकोले गर्दाखेरि उनीहरूको बिहा रोकिएको छ र यता भूपेन्द्रको भाउजूले पनि अब त्यो सहरको घरमा कसैले बस्न नदिने भएका छन् र भुन्टीले त घर छोडेर गइसक्यो। अब भूपेन्द्र त्यहाँ बिरामी छन् र कसले उसको हेरविचार गर्ने हो र भुन्टीको भाउजूले त पटक्कै मनै पराएका छैनन्। दर्शकवृन्द, अब के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।